नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। आज हप्ताको अन्तिम कारोबार दिन साथीहरू, as per our regular episode यहाँहरू समक्ष म उपस्थित भइसकेको छु हाम्रो विकली अपडेट लिएर। मार्केटमा एक किसिमको चाहिँ डर पनि पैदा भइसकेको छ। 2900 3000 को लेभल पहिला पनि यही जोनबाट चाहिँ राम्रोसँग चाहिँ रिटेल ट्रेडर इन्भेस्टरहरू फस्ने पोइन्ट, त्यहाँबाट मजाले झर्ने पोइन्ट, अब यो पटक के होला कसो होला भन्ने किसिमको एउटा चाहिँ खुल्दुली लगानीकर्ताहरूमा डेफिनेटली छ नै। आजको हाम्रो एपिसोडमा हामी यही चिजलाई चाहिँ चिरपार गर्ने प्रयत्न गर्नेछौँ। तसर्थ भिडियोको अन्तिमसम्म मलाई साथ दिइदिनु होला। त साथीहरू, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। त साथीहरू, अब सुरु गरौँ विदाउट एनी फर्दर डिले। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा चार्ट, क्यान्डलस्टिक चार्ट प्याटर्न है। अब यसलाई नयाँ साथीहरूको लागि थोरै रेफरेन्सको रूपमा मैले एउटा केही चिजहरू आधार दिन्छु। मार्केट अहिलेको अवस्थामा मार्केटलाई के कसरी हामीले हेर्न सक्छौँ भन्ने हिसाबले, then after त्यसपछि हामीले आउँदो हप्ता, यो हप्ता के कस्तो रह्यो मार्केटमा स्ट्रेन्थ के कस्तो छ र आउँदो हप्ता मार्केटमा के कसरी अगाडि बढ्न सक्छ मार्केट भन्ने पनि हामीले हेर्नेछौँ। र आउँदो हप्ता सन्डे मन्डेतिर मार्केटमा के कसरी काम गर्ने त, बुलिस बायस कसरी हुन्छ, बेरिस बायस कसरी हुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। सर्वप्रथम त यहाँहरूलाई मैले चाहिँ लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेरिराख्नुभएका साथीहरूलाई के एउटा चाहिँ आइडिया सेयर गर्न चाहेँ भन्दाखेरि, तपाईँले फन्डामेन्टल्ली ग्रोथ पर्सपेक्टिभका राम्रा कम्पनीहरूमा तपाईँ हुनुहुन्छ भने अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। एउटा चाहिँ एक लेभलमा धेरै राइज नभएका थुप्रै कम्पनीहरू छन्, त्यसमा तपाईँले चाहिँ एसआइपी मोडलमा महिनाको एकचोटि या भनौँ न दुई हप्तामा एकचोटि गरेर थोरै थोरै तपाईँले चाहिँ 5-10% 5-10% इन्जेक्ट गर्दै जान चाहिँ मिल्ने खालको नम्बर अफ स्टक्सहरू राम्रै छन् है। झऱ्यो भने 10-15% भन्दा बेसी नझर्ने होइन, या 20% भनौँ न म्याक्सिमम् है, त्यति झर्ने र बढ्यो भने चाहिँ 100% सम्म मार्केट जान सक्ने त्यस्ता स्टकहरू पनि मार्केटमा नभएका होइनन्, छ नै। ओके, ती स्टकहरू छान्ने हामीसँग क्षमता चाहिँ हुनु पर्यो है। जस्तो पाए त्यस्तो स्टकहरू ऱ्यान्डम स्टकहरूमा र फन्डामेन्टली एकदमै कमजोर भएका स्टकहरूमा चाहिँ इन्भेस्टिङ पर्सपेक्टिभबाट कहिले पनि काम गर्नु हुँदैन। अब साथीहरू, यो चार्टलाई हेर्नुहुन्छ भने है, यो 3200 पोइन्ट हो होइन, 2000 कति सालको 21को भदौतिरको पोइन्ट हो यो है, भाद्रतिर होइन, भनौँ 2021 को अगस्ततिरकै, अगस्ततिरबाट मार्केटले जुन किसिमको एउटा फलिङ मोड लिएको थियो, त्यसपछि लामो समय 1800देखि 2200सम्म कन्सोलिडेसन भइसकेपछि है, it has form like completely एउटा चाहिँ अक्युमुलेसन फेज होइन बनाइसकेपछि मार्केटले एउटा चाहिँ मार्क अफ र्याली लियो होइन, यो मार्क अफ र्याली हो। र्याली लिइसकेपछि जुन 3200 को लाइनसम्म यो करिब करिब होइन 3200 3000 को लेभलमा जुन किसिमको यसले मार्केटले आफ्नो पहुँच देखायो होइन, त्यहाँसम्मको यात्रा गर्यो। त्यसपछि मार्केटमा फेरि मोर देन 1 इयरको कन्सोलिडेसन हामीले देख्यौँ। स्वाभाविक पनि हो साथीहरू, एकैचोटि मार्केट रकेट जस्तो गरेर माथि जाँदैन। यो लेभलमा आइसकेपछि यो किसिमको चाहिँ कन्सोलिडेसन हुनु भनेको यसले आउँदा दिनमा 3200 को लेभल ब्रेक गर्नको लागि एउटा राम्रो तयारी गर्दैछ भन्ने किसिमको पिक्चर चाहिँ अहिलेको हिसाबले हामी यो चार्टमा देखिरहेका छौँ। त्यसैले लङ टर्म पर्सपेक्टिभमा र मिड टर्म पर्सपेक्टिभमा त्यति धेरै डर आउनुपर्ने अवस्थामा चाहिँ छैन। कहिलेकाहीँ यदाकदा अलिकति राम्रो सप्लाई पोइन्टमा पुग्दाखेरि चाहिँ होइन अलि सप्लाईहरू आउने, रिट्रेसमेन्टहरू आउने त्यो स्वाभाविक नै हुन्छ। र जसरी अहिले 2900 3000 को लेभलमा मार्केट पुगिरहेको छ, फेरि पनि हामीले केही न केही लेभलको रिट्रेसमेन्ट देख्न सक्ने सम्भावनालाई नकार्न चाहिँ सक्दैनौँ। तर यद्यपि यसको मतलब यो होइन कि मार्केट चाहिँ पुरै बेरिस मोडमा जान्छ, त्यस्तो पनि होइन। सो बेरिस मोडमा मार्केट के भयो भने जान सक्छ, र यसको बुलिस स्ट्रेन्थलाई कतिखेरसम्म यसले चाहिँ निरन्तरता दिन्छ, यसलाई चाहिँ हामीले चाहिँ एउटा माइक्रोस्कोपिक स्टडीमा, यतिखेर त बर्ड्स आई भ्यूमा मार्केटलाई हेर्दैछौँ, सो माइक्रोस्कोपिक भ्यूमा यो चार्टलाई हामीले हेर्दाखेरि त्यसको मेसो हामीले सजिलैसँग पाउन सक्छौँ। Let's get into the microscopic view of the chart. Okay, so यो चार्टलाई हेर्ने हो भने मैले यो जोनहरू क्रिएट गर्दाखेरि from smart money concept point of भ्यूबाट हेर्ने हो भने चाहिँ यो जुन रेड जोन मैले बनाएको छु यो अहिले त्यो भनेको चाहिँ 2984देखि 3028 हैन, 3000को लेभलको एरिया करिब करिब त्यो जोनसम्म मार्केट चाहिँ आउँदो हप्ता चाहिँ जान सक्छ कि भन्ने किसिमको मतलब के त भन्दाखेरि यसले 3000को एकचोटि अनुहार चाहिँ हामीलाई नदेखाइकन चाहिँ मार्केट अब तल फर्किँदैन या मार्केटले तल रिट्रेसमेन्ट लिँदैन। जसरी मार्केटले पहिला यसरी 3000 पुगेर त्यसपछि तलतिरको मुन्टो लगाएको थियो भने यो पटक पनि जुन किसिमको यो स्ट्रेन्थका साथ माथि आइरहेको छ त्यसको हिसाबले यो पटक पनि 3000को हैन अनुहारलाई यसले चाहिँ किस नगरिकन चाहिँ तलतिर चाहिँ नआउने किसिमको चाहिँ यसले चाहिँ यो जमर्को गरिरहेको हामी देख्छौँ। त साथीहरू एउटा लेभल चाहिँ हाम्रो 2911 भन्दा तल आइसकेपछि फेरि एउटा बाउन्स चाहिँ माथि चाहिँ दिनुपर्ने हुन सक्छ। भनेको मतलब यो यहाँ गएर त्यसपछि यता फल भएर अनि फेरि अनि यहाँबाट यो 3200 जाने किसिमको चाहिँ र्याली भनेको मतलब पहिलाको अल टाइम हाईको सप्लाई जोन जुन मैले ब्लू ब्लकमा राखेको छु त्यो जोनमा चाहिँ मार्केटले ट्याप गर्न जानको लागि यहाँ अर्को एउटा उसले चाहिँ चौतारी चाहिँ खोज्ने हुन सक्छ। त्यसमा चाहिँ हामी अलि सतर्क हुनुपर्छ। यो चाहिँ नर्मली स्विङ ट्रेडिङ गर्ने साथीहरूको लागि चाहिँ यो स्विङ पोइन्टहरू चाहिँ उहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब इन्भेस्टमेन्ट पोजिसनल ट्रेडर इन्भेस्टर साथीहरूको लागि चाहिँ त्यस्तो धेरै डराउनु पर्ने मार्केटमा त्यस्तो केही पनि छैन। तपाईँले भल्युम स्प्रेड एनालाइसिसलाई हेर्नुहुन्छ भने भल्युमले प्राइसको बिहेभियर I mean चार्टको बिहेभियरलाई कम्प्लिटली यसले चाहिँ के गरेको छ त रेस्पेक्ट गरिरहेको पनि हामी देख्छौँ। सो त्यो पोइन्ट अफ भ्यूबाट राम्रो छ। ओके, that is why अहिलेको भ्यू पोइन्टमा भन्नु पर्दाखेरि मार्केट चाहिँ यो लेभल जुन छ 2790को हाराहारी भनौँ न, 2788 90को हाराहारी, त्यहाँभन्दा चाहिँ खासै त्यस्तो तल आउने चाहिँ सायद छाँटकाँट चाहिँ अहिलेसम्मलाई चाहिँ त्यस्तो देखाइसकेको छैन। एउटा माथि 3000को लेभलमा पुगेर त्यहाँबाट थोरै रिट्रेसमेन्ट लिएर फेरि 3200को यात्रातिर पो जान्छ कि भन्ने त्यो किसिमको सिनेरियोहरू चाहिँ छ हामीसँग। अब यो मार्केट चाहिँ यो बुलिस सिनेरियोमा चाहिँ हामी यहाँ यसरी हेर्दैछौँ भने बेरिस सिनेरियोमा चाहिँ कसरी हेर्ने त भन्दाखेरि बेरिस सिनेरियोमा भेरी सिम्पल हेर्नुहोस् है साथीहरू। यो जुन मैले चाहिँ राखेको छु 2628 हुन्छ, अहिले 2900 पुगिसकेको छ मार्केट होइन, 2950मा छ। 2628 भन्दा तल जाने गरी मार्केटमा बिहेभियर हामीले आउँदा दिनमा आउँदो 2 महिनाभित्र होइन देख्यौँ भने चाहिँ केही हाम्रो लागि चाहिँ अलिकति डर पैदा गर्ने होइन, हल्का आत्तिनु पर्ने या चाहिँ पोजिसनहरूलाई चाहिँ कम्प्लिटली स्क्वायर अफ गर्नुपर्ने सिचुएसन आउला। तर यो चाहिँ अल्टरनेटिभ पार्ट मात्र हो। प्रिफर्ड डिरेक्सन हाम्रो अहिलेसम्मको मार्केटको बिहेभियरलाई हेर्ने हो भने अहिले हामी अल टाइम हाईलाई कुनै न कुनै ढङ्गले चाहिँ अल टाइम हाईलाई चाहिँ किस गर्न जाने किसिमले चाहिँ मार्केट चाहिँ बिहेभियर चाहिँ छ भन्ने किसिमले हामीले यसमा बुझ्न सक्छौँ। त साथीहरू विकली टाइम फ्रेमको बिहेभियर त यहाँहरूलाई मैले राखि नै हालेँ। अब त्योभन्दा अगाडि यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी मैले सेयर गर्न चाहेँ। यदि तपाईँ हाम्रो VIP smart ट्रेडिङको मेन्टरसिप तपाईँले जोइन गर्न चाहनुहुन्छ भने हाम्रो हरेक सोमबार र शुक्रबार साँझ 8:15 बजेबाट गुगल मिटमा अनलाइन क्लास हुन्छ र यो चाहिँ वान टाइम पेमेन्ट र लाइफ टाइम मेन्टरसिप हो है। तपाईँको लागि हप्ता दिन, 10 दिन, 1 महिना, 2 महिना, 3 महिनाको कोर्स होइन, निरन्तर यो चलिरहेको छ। तपाईँले 10वटा इक्जाम पेपर पनि दिनुपर्छ, 70 घन्टाभन्दा लामो भिडियोजहरू तपाईँले हेर्नुपर्नेछ, ट्रेड सेटअपहरू तपाईँलाई प्रोभाइड गर्छौँ हामी र हाम्रो चाहिँ वाच लिस्ट स्टकहरू, रेडार स्टकहरू होइन, stock of the day, best buy स्टकहरू हामी निरन्तर day on day every day live मार्केटमा पनि यहाँहरूलाई चाहिँ म चाहिँ कन्टिन्युसली तपाईँहरूसँग टचमा हुन्छु। सो यसरी हाम्रो मेन्टरसिप अगाडि बढ्छ। बेसिकली हाम्रो गोल भनेको, हाम्रो लक्ष्य भनेको तपाईँलाई चाहिँ जिरो टु हिरो भन्ने एउटा प्रोफेसनल ट्रेडर बनाउने हाम्रो चाहिँ जमर्को हुन्छ। So if you want to get, if you are really, really interested and you want to get into our VIP Smart Trading Mentorship program, you can just WhatsApp me in the number that is provided there, 9851181779 मा। यति भन्दै अब साथीहरू हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। विकली टाइम फ्रेमको पर्सपेक्टिभ त यहाँहरूलाई मैले राखि नै हालेँ हैन। सो डेली टाइम फ्रेमको पर्सपेक्टिभमा मार्केट के छ त भन्दाखेरि डेफिनेटली डेली टाइम पर्सपेक्टिभमा चाहिँ एउटा ब्यारियर चाहिँ अलिकति फेस गर्नुपर्ने छ भने जुन किसिमले मैले चाहिँ विकली टाइम फ्रेममा भनेको चाहिँ यो 3000को लेभलमा त्यो ब्यारियर चाहिँ यतातिर अझै पनि सकिसकेको छैन। यद्यपि मार्केटमा आज हिजो र अस्तिको मार्केटको बिहेभियरबाट जुन किसिमको क्यान्डल आज बनेको छ मार्केटमा त्यति धेरै डराउनु पर्ने छैन। मैले अझै पनि भन्दैछु कि के हो त भन्दाखेरि जुन मैले यो डटेड लाइन बनाएको छु, डटेड लाइनभन्दा तल मार्केट आएर फेरि मार्केटले 2950सम्म हाम्रो चाहिँ पुगेको अवस्थामा हामी यसलाई कसरी हेर्न सक्छौँ त भन्दाखेरि स्मार्ट मनी पर्सपेक्टिभबाट कतै यो सिङ्गल क्यान्डल अर्डर ब्लक हो कि होइन, SCOB होइन, त्यो भ्यालिडिटी भयो भने चाहिँ हुने सम्भावना निकै छ र यो चाहिँ 3000को लेभल हामीलाई चाहिँ यसले चाहिँ दर्शन चाहिँ हामीलाई गराउने सम्भावना चाहिँ प्रबल छ। That is why आफूसँग भएका स्टकहरू कमजोरी प्रस्तुत नगरेसम्म स्टकलाई राइड गरेर बस्ने। कति स्टकहरू चाहिँ स्ट्रङ बाई सेटअपमा छ, मैले मेरो लाइभ स्ट्रिमिङमा पनि यहाँहरू समक्ष स्टक अफ the day भनेर राखिराखेको हुन्छु निरन्तर, त्यसलाई पनि तपाईँहरूले चाहिँ ट्र्याकिङ गरि नै राख्नुभएको होला डेफिनेटली होइन। सो एउटा स्ट्रङ सेटअप भएको स्टकहरूमा चाहिँ हामीले अझै पनि काम गर्न नसकिने भन्ने चाहिँ होइन, तर कमजोर स्टकहरूमा चाहिँ अहिले मार्केट चाहिँ एउटा सप्लाई पोइन्ट होइन, पुरानो हिस्टोरिकल स्ट्रङ सप्लाई पोइन्टमा आइपुग्दाखेरि अलिकति केयरफुल चाहिँ हुनुपर्ने छ। त्यहाँबाट चाहिँ 100 पोइन्टको एउटा रिट्रेसमेन्ट पनि आउन सक्छ, जसरी मैले विकली टाइम फ्रेममा एउटा रिट्रेसमेन्ट लिएर फेरि मात्र त्यसपछि मात्र फेरि मार्केट चाहिँ हाम्रो अल टाइम हाई 3200को लेभलतिर 31-3200को लेभलतिर जाने हुन सक्छ कि भनेर कुरा राख्दै गर्दाखेरि अब यो डेली टाइम फ्रेमबाट हेर्ने हो भने यदि यो जोनबाट रिट्रेसमेन्ट आयो भने सबैभन्दा पहिला यसले चाहिँ के गर्छ त भन्दाखेरि 2918लाई ब्रेक गर्नुपर्ने हुन्छ। 2918लाई ब्रेक गर्नु भनेको सम्भवतः यो चाहिँ यो लेभलसम्म भने मतलब 2839 भन्दा तल आउने है, 2787देखि 2839सम्मको हाम्रो स्ट्रङ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा आएर त्यहाँबाट ट्याप गरेर सम्भवतः त्यहाँपछि मात्र बल्ल हाम्रो यात्रा माथिको हुन सक्छ कि भन्ने हुन सक्छ। र अर्को यहाँबाट उसले स्ट्रेन लिन सकेन भने यहाँको हाम्रो इन्ड्युसमेन्ट हुन्छ, रिटेल ट्रेडरलाई चाहिँ इन्ड्युस गरेको ठाउँ त्यहाँबाट त्यो ठाउँबाट ट्र्याप गरेर हाम्रो स्ट्रङ पोइन्ट अफ इन्ट्रेस्ट यो जोनबाट चाहिँ भनौँ न फेरि माथि चाहिँ बाउन्स दिने गरी चाहिँ त्यो किसिमले पनि बन्न सक्छ। अब यो पोइन्टबाट बन्यो भने हाम्रो 3200को यात्रा अलि चाँडो हुन्छ होइन, होइन यो पोइन्टबाट गर्न सकेन र तल्लो पोइन्टमा आएर तल्लो पोइन्ट अफ इन्ट्रेस्टमा पिओआईमा आएर चाहिँ बन्ने हो भने अलिकति फेरि यसले चाहिँ हामीलाई चाहिँ हुनसक्छ तपाईँको 6 महिना फेरि यसले चाहिँ अर्को टाइम लगाइदिन सक्छ। त्यो अब ड्युरेसन कसरी जान्छ भन्ने कुरा हामी मार्केटको बिहेभियर होइन अपियरेन्स जस्तो हुँदै जान्छ, त्यसको आधारमा हामी हेर्दै नै गइ नै हाल्छौँ। अहिलेलाई तपाईँहरूले मार्क गर्नुपर्ने चाहिँ यो दुईटा लेभल पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ ख्याल गर्नुहोला। In case by any chance यो दुईटा लेभल पनि ब्रेक गर्यो भने मात्र हामी 3200को र्याली होइन, अब फेरि एकचोटि रिटेल ट्रेडरहरू ट्र्याप भएर प्यानिक सिचुएसन आउने गरी मार्केटको फेरि साइडवेज या बेयरिसमा जान सक्ने सम्भावना हुन्छ भन्ने किसिमले त्यतिखेर हामी हेर्नेछौँ। त साथीहरू अहिलेसम्म हेर्दाखेरि चाहिँ मार्केटको scenario from weekly point of view र डेली पोइन्ट अफ भ्यूबाट त्यस्तो धेरै बिग्रिसकेको छ भन्ने किसिमको चाहिँ छैन है, स्ट्रेन्थमै छ भनेर हामीले बुझ्न सक्छौँ। अब सन्डे र मन्डे मार्केट के हुन सक्छ त्यतिखेर हामीले कसरी चाहिँ डिसिजन लिने, सन्डेको मार्केट बेरिस हुन सक्छ कि बुलिस हुन सक्छ होइन, त्यसको पनि छोटो एउटा चाहिँ एकचोटि हामी चाहिँ अनुसन्धान गरौँ है त साथीहरू। त्यसको लागि चाहिँ हामीले चाहिँ यो इन्ट्राडे टाइम फ्रेमको मार्केटको बिहेभियरलाई हेर्नुपर्ने हुन्छ। इन्ट्राडे टाइम फ्रेमको मार्केटको बिहेभियर हेर्ने हो भने कस्तो अमेजिङ छ हेर्नुहोस् न है। यहाँ यसको चाहिँ तपाईँको इन्ड्युसमेन्ट खाएको छ, ओके, त्यसपछि तल आएर यस्तो पर्फेक्टली एउटा हाम्रो point of demand, point of interest, strong demand point of interest which Which was with the imbalance होइन थियो। यही मात्र हाम्रो चाहिँ आशाको पोइन्ट थियो यसमा, भनौँ न यो फलिङ हुँदाखेरि त्यो पोइन्टबाट मार्केटले यसरी बाउन्स दिएको छ कि माथि होइन, त्यो चाहिँ अमेजिङली नाइस भएको छ क्या, राम्रो भएको छ होइन। From that point of view आज चाहिँ अलिकति बेरिस हुनसक्छ कि मार्केटलाई अपवर्ड स्ट्रेन्थ दिन चाहिँ अलिक गाह्रो पर्छ भनेर मैले लाइभ स्ट्रिममा भनेको पनि थिएँ। माथि जानको लागि चाहिँ 2911लाई ब्रेक गर्नुपर्ने हुनसक्छ। In case by any chance यदि चाहिँ यो लेभललाई होइन 2920लाई ब्रेक गर्यो भने मार्केटको चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ ओह्रालो यात्रा फेरि जान्छ र अलिकति रिट्रेसमेन्ट चाहिँ स्ट्रङ हुनसक्छ, करेक्टिभ मुभ चाहिँ स्ट्रङ हुनसक्छ भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। Thank God त्योभन्दा तल नगइकन माथि अहिले 2961लाई नै ब्रेक गर्ने कि भन्ने किसिमले माथि आइरहेको छ। अब हामीले सन्डेको मार्केटमा है, सन्डे हामीले चाहिँ मार्केट हेर्दाखेरि चाहिँ यो दुईवटा लेभललाई विशेष ध्यान दिनुपर्ने हुन्छ, 2961 र 2932। 2961 ब्रेक गरेर माथि गयो हामी होइन, 3000को यात्रा इजिली जान सक्ने गरी चाहिँ यसले आफ्नो चाहिँ रफ्तार बनाउँछ भने 2932लाई ब्रेक गर्यो भने चाहिँ अघि डेली टाइम फ्रेममा भनेको जुन चाहिँ तलसम्म आउने जुन हाम्रो फर्स्ट पोइन्ट अफ इन्ट्रेस्ट जुन मैले चाहिँ व्हाइट कलरमा राखेको थिएँ पोइन्ट अफ इन्ट्रेस्ट, त्यहाँसम्म यात्रा आउन सक्छ। त्यो भनेको अलिकति करेक्सन 100 पोइन्ट्स चाहिँ सिधै 100 पोइन्ट 100 पोइन्ट चाहिँ तल आउन सक्ने, त्यो भनेको चाहिँ यता कतै यो जोनतिर होइन, यो 2790सम्मको होइन, 2807देखि यो लेभलसम्म चाहिँ यो तल आउन सक्ने सम्भावना हुनसक्छ। त्यसको लागि 2932को लेभल चाहिँ ब्रेक गरेर इन्टरडेमा क्यान्डलले क्लोजिङ चाहिँ दिनु भएन है त साथीहरू। यति कुरा चाहिँ मैले सन्डेको मार्केटमा कसरी काम गर्ने र मार्केटको सन्डेको बुलिस र बेरिस क्यान्डललाई चाहिँ प्रेडिक्ट गर्ने स्टाइल कसरी हेर्ने भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ साथीहरू। यहाँसम्म आइपुग्दाखेरि मेरो भिडियो, मेरो प्रस्तुति तपाईँलाई के कस्तो लाग्यो र आउँदा दिनमा के कस्तो सुधार गरेर तपाईँको लागि कस्तो किसिमको भिडियोजहरू ल्याउनु पर्ने हुन्छ कमेन्ट सेक्सनमा राख्न चाहिँ नभुलिदिनु होला र भिडियो के कस्तो लाग्यो त्यो पनि एकचोटि लेख्न चाहिँ नभुलिदिनु होला। ओके, भिडियोमा यदि आज मेरो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। हामी निरन्तर यहाँहरू समक्ष उपस्थित भइ नै राख्ने गर्दछौँ र लाइभ स्ट्रिमिङ पनि 12:30 बजेदेखि हामी हरेक दिन मार्केट डेजमा उपस्थित हुने नै गर्दछौँ। भिडियो मन परेको खण्डमा भिडियोलाई कम्तीमा एउटा थम्स अप दिएर मात्रै जानुहोला साथीहरू। ओके, निरन्तर हाम्रो VIP smart ट्रेडिङको यात्राको एउटा साथी बनिदिनु होला भन्दै यहाँहरू समक्ष अनुरोध गर्दै फेरि पनि यहाँहरू समक्ष मेरो भेट हुने नै छ भन्ने वाचाका साथ यतिन्जेलसम्मको लागि तपाईँको समय र तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।